भिआइसी युरोप च्यानल हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालले आइफा award, International Indian Film Academy Award 2019 आयोजना गर्ने र राज्य कोषबाट 4 मिलियन डलर भन्दा धेरै क्यास र वस्तु गरी सहयोग गर्ने चर्चा परिचर्चा जनमासमा निकै चलिरहेको छ। आइफाले पहिलो आइफा अवार्ड सन् 2000मा लन्डनमा सम्पन्न गरेको थियो भने अन्तिम पटक 2018मा 19औं संस्करण थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न गरेको थियो भने 2019को आइफा अवार्ड काठमाडौँ नेपालमा गर्ने योजना बनाएको छ। उता अर्कोतर्फ भने विश्लेषकहरू राज्य कोषबाट यस्ता आयोजनामा लगानी गर्न नहुने कुरामा जोड दिइरहेका छन्। कुल 16 मिलियन डलर खर्च हुने भनिएको यस आइफा अवार्डमा भारतीय कलाकारहरू 80% मुम्बईबाट र बाँकी 20% नयाँ दिल्ली र बेङ्गलोरबाट कार्यक्रममा सहभागिता जनाउने भनिएको छ। कार्यक्रममा कलाकार सहित उनीहरूका सहयोगी समेत गरेर 1500 भन्दा धेरैले सहभागिता जनाउनेछन्। आइफाका अनुसार कलाकारहरूको व्यवस्थापन नेपाल आफैले गर्नुपर्नेछ। बस्ने व्यवस्थापन होटल एसोसिएसन हानले यसको लागि कम्तीमा 8 करोड 40 लाख रुपैयाँ खर्च गर्नुपर्नेछ। कलाकारहरूलाई ल्याउने र लैजाने जिम्मा नेपाल एयरलाइन्सलाई दिइने भएको छ। यसको लागि नेपाल एयरलाइन्सले बिजनेस क्लास समेत गरेर 4 करोड 20 लाख रकम खर्चनेछ। कलाकारहरूको नेपाल बसाई अवधिभर हुने ट्रान्सपोर्टेसनको लागि नाडा अटोमोबाइल्स डिलर्सलाई दिने भनिएको छ। मुख्य आयोजक नेपाल टुरिज्म बोर्ड र सह आयोजक काठमाडौँ महानगरपालिकाले गर्ने भनिएको 44 करोड रुपैयाँ मञ्च निर्माणको लागि प्रयोग गरिने जनाइएको छ। मञ्च निर्माणको लागि दुबईबाट अत्याधुनिक र सुविधा सम्पन्न डोम ल्याइने भनिएको छ। आइफा अवार्ड 2018 थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भएको कार्यक्रमको झलक हेर्नुहोस्। हजुर मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट्स गर्न पक्कै नछुटाउनुहोला। र यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्नुहोला। हजुर मित्रहरू, आजको यस भिडियोबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।